सबैजनालाई नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज मैले क्लास 9 को च्याप्टर 1 बेसिक कम्प्युटर भन्ने एउटा टपिकमा तिमीहरूलाई मैले पढाउन गइरहेको छु। अब मैले यहाँनिर फोल्डर खोल्दैछु क्लास 9 भनेर। यहाँनिर च्याप्टर 1 को टपिक छ, यसलाई मैले खोलेँ। अब यहाँ तिमीहरूले देख्न सक्छौ है। अब यहाँनिर बेसिक इन्ट्रोडक्सन टु कम्प्युटर भनेर भनेको छ है। अब यहाँनिर चाहिँ तिमीहरूले बुझ्ने कुरा के छ भन्दाखेरि कम्प्युटर भनेको के हो त? अब यहाँ छ computer is an electronic machine that accept the data and instruction from the user, process the data according to the instruction. यहाँ नै के गर्छ भन्दाखेरि कम्प्युटर एउटा इलेक्ट्रोनिक मेसिन हो जो चाहिँ which can be run through the electricity, जुन चाहिँ इलेक्ट्रिसिटीबाट चल्छ अनि हामीले दिएको डाटाहरूलाई चाहिँ प्रोसेस गर्छ र मिनिङफुल आउटपुट निकालिदिन्छ है त कम्प्युटरले चाहिँ। अर्को डेफिनेसन के छ भन्दाखेरि computer is an electronic machine which generate the information by processing the raw data. हामीले दिएको र फ्याक्ट डाटाहरूलाई चाहिँ के गर्छ भन्दाखेरि प्रोसेस गर्छ। हामीले त कम्प्युटरलाई दिने भनेको त र फ्याक्ट र डाटाहरू हो नि, त्यो दिएको डाटाहरूलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रोसेस गर्छ थ्रु the input device, अनि त्यसले के गर्छ मिनिङफुल आउटपुट निकालिन्छ। It can be store the data for the further use. हामीले दिएको डाटाहरूलाई चाहिँ के भन्छ भविष्यमा हामीले चाहिन्छ फर्दर युजको लागि। कुनै डाटाहरू हामीलाई तत्काल चाहिने हुन्छ त्यो त नराख्दा पनि भयो। जस्तै हामीलाई कुनै पनि डाटाहरू फर्दर युजको लागि चाहिन्छ हो, त्यो फर्दर युजको लागि चाहिने डाटाहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कम्प्युटरले स्टोर गरेर राखिदिन्छ। यसमा चाहिँ तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि इन्ट्रोडक्सन टु कम्प्युटर भनेर थोरै लेख्न सक्छौ, एउटा नोट बनाउन सकिन्छ है त इन्ट्रोडक्सन टु कम्प्युटर भनेर। अब अर्को छ इन्फर्मेसन प्रोसेसिङ साइकल है। इन्फर्मेसन प्रोसेसिङ साइकलमा के छ भन्दाखेरि अब कम्प्युटरले चाहिँ कसरी इन्फर्मेसनहरू प्रोसेस गर्छ त, एउटा ट्र्याक, एउटा माध्यम, एउटा वे, कस्तो खालको वे हुन्छ त, एउटा कम्प्युटरले कसरी डाटाहरू प्रोसेस गर्छ त। जस्तै इनपुट, प्रोसेस, आउटपुट र स्टोरेज छ। अब यहाँनिर इनपुट भनेको के भन्दाखेरि चाहिँ हामी युजरसँग लिने डाटाहरू र फ्याक्टहरू, हामीले युजरले दिएको र फ्याक्टहरू कस्तो हुन्छ भन्दाखेरि हामीले दिएको र फ्याक्टहरू चाहिँ के हुन्छ input devices, through the input devices, जस्तै mouse, keyboard, joystick, microphone etc। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रोसेसिङको लागि लग्छ उसले इनपुट डिभाइसबाट चाहिँ। इनपुट युजरसँग लिने इनपुटको काम के भन्दाखेरि हामीले दिएको इन्स्ट्रक्सनहरू लिने अनि त्यो लिएको इन्स्ट्रक्सनहरू चाहिँ इनपुट डिभाइसको माध्यमबाट प्रोसेसिङमा लग्ने है त। अब प्रोसेसिङमा लगे पछाडि अब प्रोसेसिङले के गर्छ भन्दाखेरि चाहिँ हामीले दिएको अब सेकेन्ड स्टेप चाहिँ के भन्दाखेरि प्रोसेस साइकल। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सिपियुले प्रोसेस गर्छ हामीले दिएको डाटाहरूलाई, अब त्यसलाई प्रोसेस गर्छ। इनपुट हामीले के इन्स्ट्रक्सन दिएको छ हो त्यो इन्स्ट्रक्सनहरू चाहिँ के गर्छ प्रोसेस गर्छ। प्रोसेस गरिसके पछाडि के गर्छ आउटपुट निकालिदिन्छ। अब हामीले अन्डरस्ट्यान्ड र फ्याक्टहरूलाई के गर्छ प्रोसेस गर्छ, त्यो गरेको प्रोसेसहरूलाई प्रोसेस गर्छ, प्रोसेस आउटपुट निकालिदिन्छ। अब जस्तै अब प्रिन्टरले, हार्डवेयर प्रिन्टरले, अब जस्तै मोनिटरले त्यो चाहिँ के भयो भन्दाखेरि आउटपुट निकालिदिन्छ। जस्तै अब आउटपुट डिभाइसहरूमा के के पर्यो भन्दाखेरि प्रिन्टर पर्यो, मोनिटर पर्यो, स्पिकर पर्यो, प्लटर पर्यो। यसरी यो डिभाइसको माध्यमबाट चाहिँ के गर्छ यसले भन्दाखेरि आउटपुट निकालिदिन्छ। अब अर्को चाहिँ स्टोरेज। अब कम्प्युटरले दिएको डाटाहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीले स्टोर गर्नुपर्ने हुन्छ। हामीले अब के केमा स्टोर गर्न सकिन्छ, ती कम्प्युटरकै लोकल डिस्क सी, लोकल डिस्क ई अथवा डेस्कटपमा स्टोर गर्न पनि सकिन्छ। अझै हामीले सिडी डिभिडीमा पनि स्टोर गर्न सकिन्छ, जस्तै पेन ड्राइभमा पनि स्टोर गर्न सकिन्छ है। हामी त्यहाँ स्टोर गर्नको लागि जुन चाहिँ हामीले फर्दर युजको लागि चाहिन्छ भने अब कुनै कुनै इम्पोर्टेन्ट डाटाहरू हुन्छ, कुनै पनि इम्पोर्टेन्ट डाटाहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीले फर्दर युजको लागि चाहिँ हामीले युज गर्न सकिन्छ। त्यो फर्दर युजको लागि चाहिँ हामीले के हुन्छ जस्तै pen drive, hard disk, CD, डिभिडीमा चाहिँ हामीले स्टोर गर्न सकिन्छ। यहाँ इन्फर्मेसन प्रोसेसिङ साइकल भन्छ है त। यो यहाँ चाहिँ के छ भन्दाखेरि तिमीहरूले के सबैभन्दा यहाँनिर इनपुट गर्छ, इनपुट गरिसकेपछि प्रोसेस गर्छ, प्रोसेस गरेपछि यदि हामीलाई चाहिन्छ भने स्टोर गर्छ, अनि फेरि के गर्छ स्टोर गरे पछाडि फेरि प्रोसेसकोमा जान्छ, प्रोसेस गरिसकेपछि के गर्छ यसले आउटपुटमा लगिदिन्छ। यसरी चाहिँ यो चाहिँ इन्फर्मेसन प्रोसेसिङ साइकल भयो है त। अब इन्फर्मेसन प्रोसेसिङ साइकल पछाडि अब यहाँनिर के छ भन्दाखेरि क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर। यहाँ नै अब क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर भनेको चाहिँ what are the characteristics of computer, अब के के हुन्छ कम्प्युटरका क्यारेक्टरिस्टिक्स, विशेषताहरू भन्छ है क्यारेक्टरिस्टिक्स भनेको। जस्तै एकुरेट, जस्तै स्पिड।
यहाँ हेर्नु, स्पिडले के गर्छ भन्दाखेरि कम्प्युटरले चाहिँ how does the computer can work, अब in the form of second. अब हामीले काम गर्ने के हुन्छ भन्दा सेकेन्डमा हामीले केही काम गर्न सकिँदैन नि, तर कम्प्युटरले के गर्छ त्यो सेकेन्डलाई पनि चारवटा 4 सेकेन्डमा डिभाइड, जस्तै milli second, micro second, nano second र पिको सेकेन्डमा गर्छ। अहिले चाहिँ भेरी हाई स्पिडमा हामीले चाहिँ इमेजिनै गर्न नसकिने स्पिडमा चाहिँ कम्प्युटरले के गर्छ भन्दाखेरि त्यहाँ भएको डाटाहरूलाई प्रोसेस गर्छ। अब के भन्छ एकुरेसी। अब कम्प्युटर यदि फास्ट मात्रै भएर हामीले कुनै काम यदि फास्ट तरिकाले गऱ्यौँ भने त्यहाँनिर एकुरेट नहुन सक्छ नि मान्छेले गर्दाखेरि। तर के हुन्छ यदि हामीले कम्प्युटरले फास्ट पनि गर्छ एकुरेट पनि गर्छ। यदि हामीले इन्स्ट्रक्सन चाहिँ राइट दिएको छौँ भने कम्प्युटरले एकुरेट रिजल्ट निकालिन्छ। यदि हामीले इन्स्ट्रक्सनै गलत दिएको छौँ भने कम्प्युटरले के गर्छ भन्दाखेरि चाहिँ त्यहाँ दिएको चाहिँ के भने एकुरेट रिजल्ट निकाल्दैन है। एकुरेसी 100% एकुरेट भनेर कम्प्युटरले काम गर्छ। अब डिलिजेन्स, डिलिजेन्स भनेको चाहिँ के हुन्छ, अब कम्प्युटरले के गर्छ स्पिड पनि बढ्छ, अटोमेटिक पनि, विदाउट बोरिङ, बोरिङ नगरिकन एउटै काम के गर्छ कम्प्युटरले फास्ट पनि गर्छ, एउटै स्पिडमा एउटै एकुरेसीमा चाहिँ के गर्छ कम्प्युटरले डिलिजेन्स। अब डिलिजेन्स भनेको कम्प्युटरले थुप्रै एकुरेट, अब त्यो विदाउट बोरिङ, बोर नगरिकन कम्प्युटरले त्यहाँ काम गर्न सक्छ है त। अब त्यो कम्प्युटर के गर्छ never get tired while working भन्छ। हामी के हुन्छ भने कम्प्युटरले चाहिँ टायर्ड हुँदा जति काम गर्ने हुन्छ टायर्ड नभइकन आफ्नो काम गर्छ। अब के छ भन्दाखेरि versatility, versatile in the various task. Computer के गर्छ भेरियस टास्क युज गर्छ। अब जस्तै हामीले सेन्डिङ म्यासेजको लागि भयो, सेन्डिङ इमेलको लागि भयो, अर्को प्लेइङ गेम्सको लागि भयो, प्लेइङ म्युजिकको लागि भयो, इन्टरटेनमेन्टको लागि भयो, कम्प्युटरले भर्सटाइल काम गर्छ। भेरियस डिफ्रेन्ट टाइप्स अफ कामहरू कम्प्युटरले गर्छ। अब त्यसरी के छ स्टोरेज। अब के गर्छ कम्प्युटरले, हामीले के भन्छ कम्प्युटरले कुनै पनि डाटाहरू स्टोर गर्नुपर्ने बिट बाइट, अब मेगाबाइट, किलोबाइट, टेराबाइट हो त्यसरी स्टोर गरेर राख्छ है त। यसरी कम्प्युटर अब स्मल पिसदेखि लिएर त्यसलाई बिग, अब जति हामीले जति स्टोरेज क्यापेसिटी भयो त्यसरी कम्प्युटरले काम गर्न सक्छ। अर्को भनेको अटोमेसन भन्छ। अटोमेसन भनेर अटोमेटिक भन्नु, हामीले एकचोटि कम्प्युटरलाई इन्स्ट्रक्सन दियौँ भने उसले के गर्छ अटोमेटिक काम गर्छ। त्यसलाई चाहिँ अटोमेसन भन्नु र अटोमेटिक भन्नु उस्तै हो। यदि कम्प्युटरले हामीले दिएको इन्स्ट्रक्सनहरू चाहिँ कम्प्युटरले काम गर्न सक्छ, एउटै हामीले एकचोटि इन्स्ट्रक्सन दिइसकेपछि उसले लगातार एउटै स्पिडमा एउटै टाइम नगरिकन अटोमेटिक काम गर्न सक्छ है त। अब यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ थुप्रै डिभाइसहरू, डिफ्रेन्ट डिभाइसेसहरू के गर्छ त्यहाँ एट्याच भएका डिभाइसहरूलाई पनि कन्ट्रोल गर्छ, विथ अटोमेटिकल्ली कन्ट्रोल गर्छ है त। अब एप्लिकेसन एरिया अफ कम्प्युटर, अब एप्लिकेसन एरिया अफ कम्प्युटर भने चाहिँ कुन कुन क्षेत्रमा चाहिँ कम्प्युटरहरू युज भएको छ। अब जस्तै एजुकेसन सेक्टरमा, अब कस्तो हुन्छ एजुकेसन सेक्टर स्कुलहरूमा, इन्स्टिट्युटहरूमा चाहिँ स्कुल इन्स्टिट्युटहरूमा चाहिँ के हुन्छ अब विद्यार्थीलाई पढाउनको लागि भयो। अब जस्तै अब स्कुलमा, स्कुलकै अफिसहरूमा पनि के भयो भन्दाखेरि स्यालेरी सिट, पेरोलहरू निकाल्नको लागि भयो, त्यसको लागि युज हुन्छ है त। अब अर्को भनेको ई गभर्मेन्ट। अब जस्तै अब सिटिजनलाई चाहिँ के गर्छ गभर्मेन्टले चाहिँ के गर्छ भन्दाखेरि अप टु डेट इन्फर्मेसनहरू सिटिजन आफ्नो जनताहरूलाई चाहिँ up to date इन्फर्मेसनहरू प्रोभाइड गर्नको लागि चाहिँ सिटिजनलाई चाहिँ कम्प्युटर युज गरेर चाहिँ उसले के गर्छ भन्दाखेरि त्यहाँ भएको इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्छ। अब हेल्थ केयरमा कसरी गर्छ भन्दाखेरि जस्तै हामीले हस्पिटलमा देखेको छ, हामीले त्यहाँ भएको हस्पिटलमा, हामीले त्यहाँ हस्पिटलमा कस्तो हुन्छ भन्दाखेरि जस्तै अब एक्सरेहरू गर्न, अल्ट्रासाउन्ड गर्न, भिडियो एक्सरेहरू गर्नको लागि चाहिँ कम्प्युटर युज गरिन्छ। जस्तै अब पेसेन्टको रेकर्डहरू राख्न भयो, त्यसको लागि चाहिँ कम्प्युटर चाहिँ हेल्थ केयरमा युज हुन्छ। अब साइन्स एन्ड टेक्नोलोजी भन्छ। साइन्स एन्ड टेक्नोलोजी भनेको के भन्दाखेरि जस्तै खोज अनुसन्धानको लागि, जस्तै हामीले के के चाहियो भन्दाखेरि अब वेदर फोरकास्टहरूको लागि हो, त्यसको लागि के हुन्छ साइन्स कुनै कुरा रिसर्च गर्नको लागि, त्यसको लागि चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ कम्प्युटर युज हुन्छ। अर्को इन्टरटेनमेन्ट, अब जस्तै इन्टरटेनमेन्ट भनेको जस्तै प्लेइङ गेम, गेम खेलेर हामीले इन्टरटेनमेन्ट लिनको लागि पनि कम्प्युटर युज हुन्छ। जस्तै मुभी हेर्नको लागि भयो, हो त्यसको लागि चाहिँ कम्प्युटर युज हुन्छ। अर्को ब्याङ्किङ, ब्याङ्किङ सेक्टरमा भनेको अब कस्टमरको डे टु डे रेकर्डहरू राख्नको लागि, डे टु डे ट्रान्जेक्सनहरू देखाउनको लागि, अब अरू inter connection of the bank to bank, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा कनेक्सन गराउनको लागि चाहिँ ब्याङ्किङमा कम्प्युटर युज हुन्छ। अर्को भनेको अब कम्युनिकेसनमा, यदि हामीलाई एउटा ठाउँबाट अर्को ठाउँमा कम्युनिकेसन गर्नुपर्ने छ भने के हुन्छ? कम्प्युटर युज हुन्छ। जस्तै हामीले एउटा इमेल पठाउनु पर्ने छ भने के हुन्छ? कम्प्युटरले एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्छ। इमेल पठाउनु एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सजिलैसँग कम्युनिकेट गर्न सकिन्छ। जस्तै हामीले भिडियो कल भयो, भिडियो च्याटहरू भयो, अडियो पठाउनको लागि, भिडियो कलहरू गर्नको लागि चाहिँ कम्युनिकेसनमा युज हुन्छ। अर्को भनेको के छ? Limitation of computer. अब कम्प्युटरका कमजोरीहरू चाहिँ के के हुन् त? जस्तै computer has no intelligence of its own. के हुन्छ भन्दाखेरि कम्प्युटरको आफ्नो इन्टेलिजेन्स हुँदैन। त्यो नभइसकेपछि के हुन्छ? अब अर्कालाई इन्स्ट्रक्सन दिनु पर्यो। यो चाहिँ के हो त? Limitation, disadvantage. कम्प्युटरको कमजोरी के भन्दाखेरि उसँग आफ्नो एउटा इन्टेलिजेन्स हुँदैन। अर्को computer cannot change the processing itself. अब हामीले एउटा प्रोसेस गरेको छ, उसले अर्को प्रोसेस चेन्ज गर्दैन। हामीले जुन प्रोसेस दिएको छ, जुन प्रोसेसमा जा भनेको छ, जस्तो खालको इन्स्ट्रक्सन दिएको छ त्यस्तो खालको इन्स्ट्रक्सन कम्प्युटरले गर्छ। त्यही प्रोसेसमा एउटा प्रोसेसबाट अर्को प्रोसेसमा चेन्ज हुँदैन। अर्को भनेको computer cannot learn from the past experience. पुरानो एक्सपिरियन्समा हामीले पुरानो उयो दिएको छ भने त्यसले काम गर्दैन। पुरानो इन्स्ट्रक्सन दिएको छ भने कम्प्युटरले काम गर्दैन। हामीले फेरि कम्प्युटरलाई के गर्नु पर्यो भन्दाखेरि नयाँ इन्स्ट्रक्सन दिनु पर्यो। ल, आजलाई यति नै। फेरि भोलि फेरि अर्को भिडियोहरू लिएर म फेरि आउनेछु है त।